अस्ति नै पठाएको हो, शुक्रबारको होइन, शनिबार क्लासै भएको छैन, शुक्रबारको भिडियो होला, लिङ्क पठाएको छु होला।
पार्ट 2, पार्ट 3 हुनुपर्ने होइन, पार्ट 2 भनेर।
पार्ट 2 एकैछिन हुन्छ, म हेरिदिन्छु, क्लास गर्नु, म हेरिदिन्छु। जेड टेस्टको 2 मिनमा, सिङ्गल मिनमा र 2 मिनमा फरक के छ पहिला सुन्नुहोस्। Z test 2 mean problem, 2 means problem भनेको 2 नम्बरमा हामी के पढेका छौँ? Test of significance, test of significance of difference between two means, test of significance of difference between two means. यसलाई हामी गर्नु। सिङ्गल मिनमा हामी के पढ्यो भने सिङ्गल मिनमा स्याम्पल साइज एउटा हुन्छ, तर स्याम्पल एउटा हुन्छ, त्यसको साइज 30 भन्दा बढी हुन्छ। तर यहाँ के हुन्छ 2 नम्बरमा गिभनमा के के हुन्छ पहिला हेर्नुहोस्। यो गिभनमा के हुन्छ, एउटा N1 हुन्छ पहिलो नम्बर गिभनमा N1 हुन्छ, त्यो पनि 30 भन्दा बढी चाहियो, N1 30 भन्दा बढी चाहियो, एन्ड N2 पनि हुनु पर्यो, त्यो पनि 30 भन्दा बढी हुनु पर्यो। कुरो क्लियर भयो? भनेपछि यहाँ के देखिरहेछ, सिङ्गल मिनमा एनको भ्यालु मात्र थियो, जस्तै 50 थियो अथवा 60 थियो। यहाँ दुईटा स्याम्पल साइज दिएको हुन्छ र दुईटा स्याम्पल साइज दुईटा स्याम्पलको साइज चाहिँ 30 भन्दा बढी हुनु पर्यो। भनेको दुईटा स्याम्पल हुन्छ, दुईटैको साइज 30 भन्दा बढी हुन्छ भन्ने कुरो छ। ठिक छ, भनेको N1 र N2 हुन्छ, त्यहाँ एन मात्रै हुन्छ सिङ्गल मिनमा। यति कुरो बुझ्यो? कुरो बुझ्नुभयो? दुईटा स्याम्पल हुन्छ, दुईटै स्याम्पलको साइज 30 भन्दा बढी हुन्छ। सेकेन्ड नम्बरमा के हुनु पर्यो हेर्नुहोस्, सेकेन्ड नम्बर गिभनमा के हुनु पर्यो, x1 bar and x2 bar हुनु पर्यो। x1 bar and x2 bar हुनु भनेको दुईटा मिन हुनु पर्यो। के हुनु पर्यो? दुईटा मिन हुनु पर्यो। सिङ्गल मिनमा पनि दुईटा मिन थियो, भनेको त्यो सिङ्गल मिनको दुईटा मिन र यो दुईटा मिनमा के फरक छ भन्नुहोस् त मलाई। एकचोटि रिमाइन्ड गर्नु, रिमाइन्ड भएन भने कपी पल्टाएर हेर्नुहोस् त, त्यहाँको दुईटा मिन र यहाँको दुईटा मिनमा के फरक छ? हजुर, हो, दुईटै स्याम्पल मिन हुन्छ। ठिक छ, यहाँ दुईटै स्याम्पल मिन हुन्छ, त्यहाँ एउटा एक्स बारको भ्यालु हुन्थ्यो, अर्को म्युको भ्यालु हुन्थ्यो। तर यहाँ के हुन्छ, दुईटै स्याम्पल मिन हुन्छ, पपुलेसन मिन हुँदैन। ठिक छ, यहाँ यो कुरो बुझ्नु पर्यो। त्यसपछि अर्को कुरोमा के जानु पर्यो, अब यहाँ पनि त्यहाँ एउटा स्ट्यान्डर्ड डेभिएसन हुन्थ्यो, यहाँ दुईटा स्ट्यान्डर्ड डेभिएसन हुन्छ। त्यहाँ स्ट्यान्डर्ड डेभिएसन हुन्थ्यो अथवा भेरिएन्स हुन्थ्यो, यहाँ स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स हुन्छ, तर दुईटा दुईटा हुन्छ। पपुलेसनको भए पनि दुईटा, स्याम्पलको भए पनि दुईटा, त्यहाँ एउटा थियो। ठिक छ, फरक त्यति हो। भनेपछि यहाँ के थियो ल, त्यहाँ अब यहाँ के हुनु पर्यो, S1 and S2 हुनु पर्यो, और S1 square and S2 square हुनु पर्यो, अथवा के हुनु पर्यो, और के हुनु पर्यो, sigma 1 sigma 1 and sigma 2, ठिक छ, और sigma square and sigma 2 square, यो चाहिँ हुनु पर्यो। अब हेरिहाल्नुहोस् यहाँ, भनेपछि कि स्याम्पलको पार्ट हुन्छ यो भन्न खोजेको कि पपुलेसनको पार्ट हुन्छ भनेको। यहाँ प्रश्न देखिरहेछौँ कि sample standard deviation, either sample standard deviation or variances given हुन्छ, sample standard deviation or variances or population or either population standard deviation or variances। यति कुरो बुझ्दा भयो। ल, यति कुरो बुझ्दा भयो। Either sample standard deviation or variances or either population standard deviation or variances। यही त पपुलेसनको हो त कि स्ट्यान्डर्ड डेभिएसन हो कि भेरिएन्स, दुईटा दुईटा दिएको हुन्छ। कतिवटा दिएको हुन्छ? दुईटा। स्ट्यान्डर्ड डेभिएसन दियो भने दुईटा, त्यो स्याम्पलको होस् पपुलेसनको होस्, अथवा भेरिएन्स दियो भने पनि दुईटा, त्यो स्याम्पलको होस् अथवा पपुलेसनको होस्। मिन दियो भने पनि दुईटा, दुईटै स्याम्पलको। स्याम्पल साइज के अरे स्याम्पल दिएको हुन्छ दुईटा, जसको साइज 30 भन्दा बढी हुनु पर्यो। त्यो 30 भन्दा बढी दुईटै स्याम्पल साइज 50-50 हुनसक्छ, एउटा 50 हुन्छ अर्को 60 हुन्छ, अथवा जे होस् फरक अथवा सेम हुन सक्छ। यति कुरो दिएको हुन्छ। ठिक छ। अब गिभनमा पहिला लेखिहाल्नुहोस्, जस्तै गिभनमा लेखिहाल्नुहोस्। अब गिभनमा त लेख्यौँ, अब एउटा कुरो यहाँ नोटमा लेखिहाल्नुहोस् त। गिभनमा लेखिसकेछ, नोटमा लेखिहाल्नुहोस्। यहाँ नोटमा यहाँ लेखिहाल्नुहोस् त, लेख्नुहोस्, नेपालीमै लेखिहाल्नुहोस्, म भन्दैछु, लेखिहाल्नुहोस्। यदि लेख्नुहोस् त, यदि स्ट्यान्डर्ड डेभिएसन और भेरिएन्स एउटा मात्र छ भने लेख्नुहोस्, यदि स्ट्यान्डर्ड डेभिएसन और भेरिएन्स एउटा मात्र छ भने त्यो population standard deviation और भेरिएन्स हुन्छ, भेरिएन्स हुन्छ। टु मिन प्रब्लम हो, तर यहाँ लेखिरहेछौँ S1 S2 हुन्छ, S1 square S2 square हुन्छ, अथवा सिग्मा 1 सिग्मा 2 हुन्छ, यहाँ लेखेका छौँ। तर यति लेख्दा पनि यदि क्वेसनमा एउटा मात्र स्ट्यान्डर्ड डेभिएसनको हो, स्याम्पल मिन हो, के अरे टु मिन प्रब्लम हो र एउटा मात्र स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स दिएको छ भने त्यो जहिले पनि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हुन्छ, त्यो स्ट्यान्डर्ड डेभिएसन और भेरिएन्स हुन्छ भनेको हो। भनेपछि एउटा मात्र दिएको हुन्छ भने sigma 1 sigma 2 is equal to sigma हुन्छ, कहिले पनि S1 र S2 हुँदैन। त्यो यति कुरो बुझ्नु छ। अब क्वेसन पढेपछि हामीलाई थाहा भइहाल्छ। ठिक छ। जस्तै एकचोटि क्वेसन हेरिहाल्नुहोस्। हजुर, ल, कुन तलको कि माथिको? यो मिनबाट सुन्नुहोस्। यहाँ के हुन्छ, दुईटा मिन हुन्छ, दुईटा स्याम्पल हुन्छ, दुईटा स्याम्पल साइज, दुईटै स्याम्पल साइजको, दुईटै स्याम्पलको साइज 30-30 भन्दा बढी हुनु पर्यो टु मिन, जेड टेस्टको टु मिन हुनको लागि। त्यसपछि के हुनु पर्यो, दुईटा मिन हुनु पर्यो। त्यो दुईटा मिन भनेको x1 बार र x2 बार दुईटै मिन स्याम्पलको हुनु पर्यो। यदि पपुलेसनको एउटा दिएको हुँदैन, पपुलेसनको दियो भने पनि त्यसको काम छैन। अर्को कुरो थर्ड नम्बरमा के हुनु पर्यो कि स्ट्यान्डर्ड डेभिएसन हुनु पर्यो कि भेरिएन्स हुनु पर्यो, सिङ्गल मिन जस्तै। अब स्ट्यान्डर्ड डेभिएसन भयो भने स्याम्पलको हुन सक्छ, भेरिएन्स भयो भने पनि स्याम्पलको हुन सक्छ।
स्ट्यान्डर्ड डेभिएसन भयो भने पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन पनि हुनसक्छ, भेरिएन्सको हुनसक्छ, के अरे पपुलेसनको भेरिएन्स हुनसक्छ। भनेको स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स स्याम्पलको हुनसक्छ अथवा पपुलेसनको हुनसक्छ, तर भयो भने दुईटा दुईटा हुन्छ कि। भनेपछि त्यही लेखिया छ S1 and S2 or S1 square and S2 square। यसको मिनिङ के हो भने either sample standard deviation or variances। Standard deviation भयो भने दुईटा यो, भेरिएन्स भयो भने दुईटा यो स्याम्पलतिरको, अथवा स्याम्पलतिरको दिएको छैन भने पपुलेसनको हुन्छ, किनभने यो दुईटै पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो, अथवा यो पनि यो पपुलेसनकै हो तर यो के हो, भेरिएन्स हो। ठिक छ। अब त्यसपछि यति यही नै हुन्छ प्रायः जसो क्वेसनमा। कुनै कुनै बेला मान्नुहोस् के गरिदियो, टु मिन प्रब्लम हो, तर स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स हामी के भनेका छौँ, दुईटा दुईटा दिन्छ भनेका छौँ, तर एउटा मात्र दियो क्वेसनमा, एउटा मात्र दियो, स्याम्पल साइज स्याम्पल चाहिँ दुईटा दियो, तर यहाँ के भनिदियो त एउटा मात्र स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स दियो भने त्यो जहिले पनि पपुलेसनको हुन्छ। यदि स्ट्यान्डर्ड डेभिएसन और भेरिएन्स एउटा मात्र छ भने त्यो population standard deviation or variance हुन्छ भन्न खोजेको। Sigma 1 equal to sigma 2 equal to sigma भनेको त्यो जति एउटै छ भने मान्नुहोस् सिग्माको भ्यालु 5 छ भने सिग्मा 1 पनि 5, सिग्मा 2 पनि 5 भन्न खोजेको छ। यही नै हो गिभन। अब पहिला क्वेसनहरू त्यसपछि मात्र हेर्नु होला, त्यो क्वेसन लेख्नु पर्दैन। त्यसपछि सेटिङमा हामी जान्छौँ कि सेटिङमा के के गर्ने। पहिला एउटा सर र यहाँ क्वेसन ल हेर्नुहोस् त, सर र एकचोटि पढ्नुहोस् त। यहाँ के भनेको छ, it is believe that the per day average expenditure of male officer is higher than average expenditure of female officers भनेको छ। ठिकै छ। यहाँ हेर्नुहोस् त, in a random sample of 65 male officer, male officer छ 65, ठिक छ। यहाँ फेरि दिएको छ मिन यहाँ पनि छ, पर डे स्ट्यान्डर्ड डेभिएसन छ, यहाँ छ मिन स्ट्यान्डर्ड डेभिएसन यहाँ भयो। फेरि के भन्यो, in another sample of 45, in another sample of 45 female officers। यहाँ हेर्नुहोस् मेल अफिसर यहाँ पनि 6, यहाँ 65 छ, यो पनि स्याम्पल साइज 45 छ, यहाँ पनि स्याम्पल साइज, यहाँ एउटा मिन देखियो, यो पनि एउटा मिन देखियो, एउटा स्ट्यान्डर्ड डेभिएसन यहाँ छ, अर्को स्ट्यान्डर्ड डेभिएसन यहाँ छ भने जे पनि के देखिरहेछौँ, दुईटा दुईटा देखिरहेछौँ। यो दुईटा दुईटा हो भने यो के हो, टू टू वाला हो, ठिक छ। त त्यही कुरो हामी यति बुझ्यौँ। जबकि अस्तिको क्वेसन पढ्दाखेरि स्याम्पल चाहिँ एउटा हुन्थ्यो जसको साइज 30 भन्दा बढी हुन्थ्यो, तर स्याम्पल चाहिँ एउटै हुन्थ्यो, ठिक छ। तर यहाँ स्याम्पल दुईटा हुने भयो। कुरो बुझ्नुभयो? ल अब क्वेसनबाट गिभन निकाल्छौँ, के गर्छौँ त्यो पछि कुरा गरौँ ल। अहिले यो यस्तोलाई सेटिङ के गर्ने, के फरक पर्छ, सिङ्गल मिन जस्तै सेटिङ हुन्छ कि यसको फरक हुन्छ, त्यो कुरा गर्नु पर्यो। ल अब आउनुहोस्, अब यसको सेटिङमा जानुहोस्। सेटिङ के के गर्ने, स्टेप 1 मा के गर्नु, क्वेसन म देखाउँछु, फेरि देखाउँछु, क्वेसन अहिले नसार्नु, क्वेसन फेरि हामी गर्छौँ है। यस क्वेसनलाई सल्भ गरिरहेको छैन, हामी फर्मुला लेखिरहेको छौँ। क्वेसन म सार्न दिन्छु मजाले। जस दुईवटा स्याम्पल थियो नि, यति कुरो बुझ्नुहोस्, दुईवटा स्याम्पल थियो, दुईवटा मिन थियो, दुईवटा स्ट्यान्डर्ड डेभिएसन थियो, त्यति कुरो बुझ्नु पर्यो। दुईवटा दुईवटा जे पनि होस्, दुईवटा दुईवटा होस्। ओके ल अब सेटिङमा जानु ल। स्टेप 1 मा के लेख्छौँ भन्नुहोस् त, सम्झिनुहोस् तपाईँ। सिङ्गल मिनमा के लेखेका थियौँ? हो, यहाँ पनि स्टेप त्यसैमा गर्छ। स्टेप 1 मा लेख्नुहोस् नल हाइपोथेसिस, यहाँ पनि गर्छ। नल हाइपोथेसिस लेखेर के गर्छौँ भन्नुहोस्? यहाँ 0 लेख्छौँ, बराबर होइन दुईटा थोप्लो दिन्छौँ है, दुईटा थोप्लो दिन्छौँ।
गिभन लेख। क्वेसन मैले गरिरहेको छैन, क्वेसनको सल्भ गरिरहेको छैन, यसको नियम लेखाइरहेको छु। यसको यहाँ पहिला यो गिभन लेखियो, यो के के हुन्छ चिन्ने तरिका मैले भने, त्यसपछि सेटिङ यो गर्छु। सेटिङमा त्यो क्वेसनलाई सल्भ गरिरहेको छैन, यो सबै टु मिनवाला गरिरहेछौँ। त्यसपछि क्वेसन पढ्छौँ, त्यसपछि त्यसको सल्युसन गर्छौँ गिभन लेखेर। त्यो प्रब्लमको यहाँ सल्युसन लेखेको छैन, ठिक छ। यो फर्मुला जस्तो लेखिरहेछ। ओके, ल नल हाइपोथेसिस लेख्छौँ, नल हाइपोथेसिस लेखेर यहाँ जिरो लेख्छौँ, ठिक छ। त्यसपछि सिङ्गल मिनको प्यारामिटर्स के लेखेको थियो भन्नुहोस् त, सम्झिनुहोस् त एकचोटि। सिङ्गल मिनमा हामी के गरेका थियौँ? हो, त्यहाँ mu is equal to mu zero लेखेको थियो, एउटा थियो, त्यही भएर यहाँ के गर्छ सुन्नु होला, यहाँ mu one equal to mu two गर्छौँ तर भ्यालु राख्दैनौँ। जहिले पनि क्वेसन टु मिनको हो भने तपाईँले mu one equal to mu two लेखिदिने, छोडिदिने, क्वेसन जेसुकै होस्। किन? किनभने mu one equal to mu टूको value दिएको हुँदैन र मैले बोलेको छु, किनभने यहाँ यसैको गिभन लेख्नुहुन्छ भने यहाँ तपाईँलाई के आउँछ, भर्खर सरले के भन्नुभएको थियो, x one bar x two bar हुन्छ, म्यु हुँदै हुँदैन भन्नुभएको थियो। यहाँ सेटिङ गर्दा त mu one equal to mu two लेखियो हो। यहाँ सेटिङ गर्ने बेलामा स्याम्पल प्यारामिटर्स लेखिँदैन, जहिले पनि पपुलेसन प्यारामिटर्स लेखिन्छ भन्ने कुरो गरेको छु मैले। यहाँ सेटिङमा स्याम्पलको कुरो x one bar x two bar अथवा जे दिए पनि नदिए पनि यहाँ चाहिँ एक्स वान स्याम्पलको कुरो छिराउनु छैन, जहिले पनि चाहियो हाम्रो पपुलेसनकै कुरो र mu one equal to mu two mean test हो, त्यही भएर mu one equal to mu two symbol मात्र लेखिदिन्छौँ, भ्यालु चाहिँ लेख्दैनौँ। ओके, ल भयो। त्यसपछि यहाँ that is गर्छ, के गर्छ? That is गर्छ। ल that is गरिसकेपछि यसको भाषा लेख्छ। अब भाषा हामी क्वेसनसँग निकाल्छौँ, थाहै छ। अब क्वेसनसँग भाषा निकालिसकेपछि के गर्नु पर्यो त? त्यही अनुसारको क्वेसन यहाँ लेख्नु पर्यो भाषा। यदि क्वेसनसँग भाषा निकाल्न जानिएन भने क्या त्यहाँ के लेखिदिने? Two population means are equal. यो त पपुलेसन मिन हो, यो पनि पपुलेसन मिन, यो पनि पपुलेसन मिन, यो इक्वल हो। Two population means are equal, that is पछि लेखिदिने। लेख्न जानिएन भने, केही लेख्न जानिएन भने two population means are equal लेखिदिने। Okay, यो के को भयो? अलिकति यहाँ फरक पर्यो सिङ्गल मिन भन्दा। त्यहाँ mu equal to mu zero थियो, म्युको भ्यालु राख्थ्यो, या mu one equal to mu two लेख्छौँ, यसको भ्यालु राख्दैनौँ, यसै गर्छ। ल स्टेप टूमा के गर्नु पर्यो भन्नुहोस्? स्टेप टूमा अल्टरनेटिभ हाइपोथेसिस। ल अल्टरनेटिभ हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस लेखेर के गर्छौँ? एच वान दुईटा थोप्लो पार्छ। ल अब भन्नुहोस् त्यहाँ के फरक परिरहेछ? यहाँ mu one equal to mu two नै हुन्छ भनेको symbol mu one mu two नै हुन्छ कि सिम्बल फरक पर्छ? यो mu one mu two mu यही हुन्छ, म्यु वान यता पनि हुन्छ, म्यु टू यता, यही नै हो। तर यो जुन साइन छ यो चाहिँ फरक हुन्छ। कुनै बेला not equal to भइदिन्छ, कुनै बेला mu one greater than mu two भइदिन्छ, कुनै बेला mu one less than mu two भइदिन्छ। ल अब तपाईँ भन्नुहोस् कुन बेला के हुन्छ? Mu one not equal to mu two कतिखेर हुन्छ, mu one greater than mu two कतिखेर हुन्छ, mu one less than mu two कतिखेर हुन्छ? त्यो तिनटै भन्नुहोस्। तपाईँलाई सिङ्गल मिनमा पढाएको छु, त्यसैको कन्सेप्टबाट भन्नुहोस् त यो कतिखेर हुन्छ? हो, यो टु टेल्ड, भेरी गुड, यो टु टेल्ड भयो भने, टु टेल्ड टेस्ट भयो भने ठिक छ। यहाँ पनि यसको टु टेलको भाषा लेखिदिन्छ, क्वेसनसँग त सबै भाषा निकाल्छ, ठिक छ, सबै भाषा हामी क्वेसनसँग निकाल्छौँ। ओके, क्वेसनबाट निकाल्छौँ। ल अब यो भन्नुहोस्, यो टु टेल हो, यो माथिको के हो? राइट।
किन मुख लेफ्टतिर फर्केको छ? मुख कतातिर फर्केको छ? लेफ्टतिर। यो राइट हो, ठ्याक्क राइट भन्दा उल्टो मुख फर्केको, लेफ्ट भन्दा उल्टो मुख फर्केको, त्यसरी बुझ्नु पर्यो के। भनेपछि यो कतातिर मुख फर्किया छ? राइटतिर खुलेको छ, सरी लेफ्टतिर खुलेको छ, भनेको यो राइट टेल टेस्ट भयो, राइट टेल टेस्ट भयो, राइट टेल टेस्ट। यहाँ के? Left tail test, left tail test. यो दुईटै के हो त? यो दुईटै वान टेल हो। राइट र लेफ्ट कहाँबाट आउँछ? वान टेल टेस्टबाट, होइन? One tail test, one tail test, होइन? ल, अब यिनीहरूको भाषा पनि क्वेसनसँग मिलाएर लेख्ने हो। यहाँ क्वेसनबाट मिलाएर लेख्न सकिएन भने मैले के भनेको छु, यहाँ यो पनि यहाँ के लेख्नु भएको छ भन्नुहोस् त? टु टेल वा के अरे नल हाइपोथेसिसमा के लेख्नु भएको छ? यदि लेख्न जानिएन भने के भाषा लेखाएको छु भन्नुहोस् त? यहाँ टु मिनमा सरी नलमा लेख्न मैले के भनेको छु, यदि केही लेख्न जानिएन भने के लेख्ने? Two population means are equal. यहाँ के लेखिदिन्छौँ? यहाँ के लेखिदिन्छौँ? टु टेलमा के लेखिदिन्छौँ? हो, टु पपुलेसन मिन्स are, यो के को साइन हो? Not equal to हो। Two population means are not equal, यहाँ लेखिदिन्छ two population means are not equal, त्यति कुरो हो, यहाँ लेखिदिन्छ। यहाँ के लेख्छौँ that is पछि भन्नुहोस् त? That is पछि यहाँ के लेखिदिन्छौँ? यसको यो सिम्बल त बुझ्नुहुन्छ होला नि। ल हेर्नुहोस् त, यसले भन्न खोजेको के हो? जस्तै राम छ अनि यो सिम्बल छ अनि यहाँ श्याम लेखेको छ, यसको मतलब के बुझ्नुहुन्छ? राम ठुलो कि श्याम ठुलो? राम ठुलो, जतातिर मुख फर्किया हुन्छ त्यही ठुलो भन्छ। त यहाँ म्यु वान छ, यो सिम्बल छ, म्यु टू छ, त कुन ठुलो? म्यु वान ठुलो। त यही कुरो लेखिदिनु, यो म्यु वान भनेको के हो? पहिलो पपुलेसन मिन हो। यो कुन हो त? दोस्रो पपुलेसन मिन हो। भनेको first population mean is greater than second population mean, first population mean is greater than second population mean. Right टेलमा त्यो लेखिदिने हो, first population mean is greater than second population mean. केही लेख्न जानिएन भने यहाँ के लेखिदिन्छ भन्नुहोस् त? यहाँ कुन ठुलो छ कुन सानो छ यसमा? त यसरी लेखे पनि भयो, mu one is less than mu two भनेको first population mean is less than mu two, अथवा म्यु टू भनेको second population mean is greater than first population mean, यसरी लेखे पनि हुन्छ। यो भन्नु भनेको राम श्याम भन्दा ठुलो छ अथवा श्याम राम भन्दा सानो छ, कुरो त एउटै हो हैन, कुरो त त्यही हो। त यहाँ म्यु टू लेख्नुहुन्छ, पपुलेसन सेकेन्ड पपुलेसन मिन यदि लेख्नुहुन्छ पहिला भने greater than first population mean लेख्नु पर्यो। यदि फर्स्ट पपुलेसन मिन पहिला लेख्नुहुन्छ भने less than second population mean लेख्नु पर्यो, त्यो चाहिँ यहाँ लेखिदिनु पर्यो। ठिक छ, ओके। ल जे होस्, भाषा त हामीले सकभर क्वेसनसँग नै निकालेर लेख्छौँ, त्यो भाषा सकिन्छ, प्र्याक्टिस गरेपछि हुन्छ। ल अब स्टेप 1 र स्टेप 2 को काम भयो। यहाँ पनि तपाईलाई वान टेल र टु टेल छुट्याउने तरिका त्यही नै हो, less than, greater than, more than, superior, increase, decrease, जुन कम्परेटिभ वर्ड्सहरू आयो भने वान टेल कि टु टेल, कम्परेटिभ वर्ड्सहरू आयो भने वान टेल कि टु टेल भन्नुहोस् त? वान टेल। कम्परेटिभ वर्ड्स आयो भने वान टेल, आएन भने टु टेल। छुट्याउने तरिका सबैमा त्यही हो। अब बाँकी रह्यो कुरो कि राइट र लेफ्ट कसरी छुट्याउने, त्यो राइट र लेफ्ट सिङ्गल मिनको छुट्टै तरिका छ, टु मिनको छुट्टै तरिका छ, त्यो म भन्छु है। राइट लेफ्ट चाहिँ हरेक क्वेसनको फरक फरक हुन्छ, तर वान टेल र टु टेल छुट्याउने तरिका एउटै हुन्छ। ल थर्ड स्टेपमा भन्नुहोस् त के लेख्नु पर्यो अब? ल थर्ड स्टेपको हो त्यो हो भनेको फर्मुलावाला है। थर्ड स्टेपमा फर्मुला यो सम्झिनु पर्यो। फर्स्टमा सेटिङ, सेकेन्डमा सेटिङ, थर्डमा फर्मुला। त्यो फर्मुला लेख्नै पर्छ, जेड क्यालकुलेटेडको फर्मुला, त्यसपछि चौथो नम्बरमा टेबुलेटेड भ्यालु, त्यसपछि पाँचौँमा कम्पेरिजन र डिसिजन। ल स्टेप थ्रीमा के गर्ने, के लेखेर फर्मुला लेख्ने? पहिला त लेखिदिनु पर्यो test statistics such that under H0 test statistics is given as, ल given as के गर्नु पर्यो भन्नुहोस् त? फर्मुला के हो? जेड क्यालकुलेटेड, ठिक छ, जेड क्यालकुलेटेड लेख्छौँ फर्मुला, त्यसपछि के गरिदिन्छौँ x1 bar minus x2 bar, यो फर्मुला लेख्छौँ, divide by S1 square upon N1 plus S2 square upon N2, यो फर्मुला लेख्छौँ कि x1 bar minus x2 bar sigma 1 square upon N1 plus sigma 2 square upon N2 को यो सबै स्क्वायर रुटभित्र हुन्छ तलको, ठिक छ। अथवा दुईटै फर्मुलाले काम चल्थ्यो, तर मैले तपाईलाई तीनटा फर्मुला लेखाइदिन्छु, तपाई आफै भन्नुहोस् कुन फर्मुला कतिखेर युज गर्ने। Sigma 1 square upon square sigma square bracket 1 by N1 plus 1 by N2, यो पनि स्क्वायर रुट भित्र हुन्छ। ल कुन फर्मुला कतिखेर युज गर्ने एकचोटि गिभन हेरेर मलाई भन्नुहोस् त कुन फर्मुला कतिखेर युज गर्ने हो। यो स्याम्पलको एसडी अथवा भेरिएन्सेस छ भने यो पपुलेसनको एसडी अथवा भेरिएन्सेस दिएको छ, तर पपुलेसनमा कति दुईटा एसडी अथवा दुईटा भेरिएन्स छ भने यो कतिखेर यदि एउटा एसडी छ, एउटा स्ट्यान्डर्ड डेभिएसन छ अथवा एउटा भेरिएन्स छ भने, हैन? कुरो बुझ्नुभयो नि? त त्यो फर्मुला, यो फर्मुला नलेखेर यसैबाट हाम्रो काम चल्थ्यो, किनभने अघि मैले लेखिसकेको छु यदि एउटा छ भने सिग्मा 1 भनेपछि मैले के भने, यो पहिला लेखिहाल्नुहोस् त्यसपछि म बुझाउँछु। इफ यो कतिखेर if sample SD or variances given छ भने, भेरिएन्सेस गिभन यो कतिखेर if population, त्यही लेखिदिनुहोस्, यसरी तानेर लेखिदिनुहोस्, if population SD or variances given, ठिक छ। If population SD or variances given, यो if population SD or variances given छ भने, र यो कतिखेर यदि if single standard deviation or variance given छ भने, गिभन छ भने, ल भन्नाले जस्तै यहाँ हेर्नुहोस्, मान्नुहोस् क्वेसनमा तपाईँको एउटा स्ट्यान्डर्ड डेभिएसन छ, सिग्माको भ्यालु दिएको छ 5 मान्नुहोस्, अरू x1 बार छ, x2 बार छ, n1 n2 त सबैमा छँदैछ। ल सिग्माको भ्यालु 5 दियो भने अब तपाईसँग दुईटा फर्मुला छ, यही फर्मुलाबाट पनि तपाईले सल्भ गर्न सक्नुहुन्छ अथवा यो फर्मुला नलगाएर तपाईले यो फर्मुलाबाट पनि सल्भ गर्न सक्नुहुन्छ। त्यतिखेर के गर्नु पर्यो? एउटा स्ट्यान्डर्ड डेभिएसन छ, 2 मिनवाला हो, तर स्ट्यान्डर्ड डेभिएसन एउटा छ भनेपछि के हो त? यो पपुलेसनकै हो। त्यतिखेर सिग्मा 1 को भ्यालु पनि 5 र सिग्मा 2 को भ्यालु पनि 5 गरिदिएर यही फर्मुलाबाट पनि तपाई सल्भ गर्न सक्नुहुन्छ। यो फर्मुला चाहिँदैन, ठिक छ। होइन भने मैले सिग्मा 1 र सिग्मा 2 नोटेसन युज गर्दैन, एकै ठाउँमा सिग्माको भ्यालु 5 राख्छु भने यो फर्मुला युज गर्नुपर्ने हुन्छ। त्यही भएर यो दुईटै फर्मुला कम्पल्सरी छैन, बुझ्नेले एउटै फर्मुलाबाट काम चलाइदिनुहुन्छ, होइन भने दुईटै चाहियो भने दुईटै सेपरेट सेपरेट लेख्दा भयो, ठिक छ। ओके, फर्मुला त सबै हाइपोथेसिसको फर्मुला फरक पर्छ। अब जाम स्टेप 4 मा। ल, स्टेप 4 मा के गरेको थियौँ हामी, भन्नुहोस् त, भन्नुहोस्, सुन्नुहोस्, स्टेप 4 र स्टेप 5 जे टेस्टको सिङ्गल मिन, स्टेप 4 र स्टेप 5 जे टेस्टको सिङ्गल मिनमा जे गरेका छौँ सबै एउटा हो, एउटा पोइन्ट पनि फरक पर्दैन, सबै हो। यो टेबुलेटेड निकाल्ने तरिका, कम्पेरिजन डिसिजन गरेर कन्क्लुजन लेख्ने तरिका भनेको कम्पेरिजन एन्ड डिसिजन गर्ने तरिका सबै एउटै हो, यहाँ अलिकति पनि फरक छैन। Same as single mean, same as single mean, single mean, यहाँ अलिकति पनि फरक छैन। जसरी हामी टेबुलेटेड भ्यालु लेभल अफ सिग्निफिकेन्सको हेल्पले निकाल्यौँ, 1%, 5%, 10%मा कसरी निकाल्ने त्यो दिएको छ भने दिएको छ, छैन भने 5%मा गर्ने। कम्पेरिजन डिसिजनमा हामी के गर्यौँ, जेड टेबुलेटेड एकातिर राख्यौँ, जेड क्यालकुलेटर अर्कोतिर राख्यौँ। टेबुलेटेड ठुलो भयो भने यहाँ जिरोलाई एक्सेप्ट गरेको हो, रिजल्ट not significant भएको छ। अब यहाँ जिरो एक्सेप्ट हुने बित्तिकै यहाँ रिजेक्ट भएको छ। सबै गर्ने तरिका चाहिँ यो सिङ्गल मिनको र डबल मिनको एउटै छ, फरक छैन, बुझ्दा भयो के, ठिक छ। ल, अब ठिक छ कि छैन के कसो छ पहिला एकचोटि क्वेसन पढ्नुहोस्, गिभन निकाल्नुहोस्, अनि गिभन निकालिसकेपछि म तपाईँलाई यो यहाँबाट तपाईँले गिभन निकाल्नुहोस्, ठिक छ। अनि गिभन निकालिसकेपछि कुरा गरौँला, यहाँ जानुहोस्। ल ल भयो भने मैले लेखेको म्याच गर्छ कि गर्दैन चेक गर्नुहोस्। एकातिर मेल अफिसर छ, अर्कोतिर फिमेल अफिसर छ। सेम्पल साइज हेऱ्यौँ, sample size N1 male officers कति थियो, 65 थियो, फिमेल अफिसर्स 45 थियो। त्यसै गरी सेम्पल मिन x1 बार 225, x2 बार 200, sample standard deviation S1 115, sample standard deviation S2 90। मिल्यो? नमिलेको भन्नु होला, फेरि क्वेसन म पढ्छु, कहाँ मिलेन हेर्नुहोस्। लेभल अफ सिग्निफिकेन्स दिएकै छ 0.01। सबैको मिल्यो? एकैछिन पर्खनुहोस्, कसैको मिलेको छैन भने 0 लेखिहाल्नुहोस् त।
मेल र फिमेल चाहिँ छुट्याएर लेखेको छैन।
के भयो? जे होस्
मेल र फिमेल चाहिँ हामीले छुट्याएर नछुट्टै त्यो N1 N2 भनेर
Sample size N1 N2 भनेर लेखेको छ। मेल।
लेखिदिनु, त्यसरी मिलाएर अलिकति राम्ररी लेखिदिनु। अब कुरो त बुझ्नुभयो नि। अरू जे होस् तपाईँको यो सबै कुरो मिलेको छ के अरे होइन, यो लेखेको मिलेको छ। यसरी मेल फिमेल अफिसर्स भन्नुभएको छैन, त्यति त हो नि होइन? हो, त्यही कुरो भन्नुभएको।
ठिक छ, यो लेखिदिनु होला मजाले मिलाएर अलिकति टक्क। जेसुकै जस कुनैमा स्याम्पल 1 स्याम्पल 2 भनेको हुन्छ, कुनैमा सिटी ए सिटी बी भनेको हुन्छ, कुनैमा बिजनेस ए बिजनेस बी भनेको हुन्छ, कुनैमा युनिभर्सिटी ए युनिभर्सिटी बी भनेको हुन्छ। त जे भनेको हुन्छ त्यसलाई गरिदिनु भयो भने राम्रो देखिन्छ पनि, राम्रो नम्बर पनि आउँछ। ल, यति कुरो हामी गरिसक्यौँ, ठिक छ। अब यति कुरो गरिसक्यो भने अब यसको सेटिङ गर्नुहोस्। ल, सेटिङ गर्नुहोस् त, जाउँ। ल, सेटिङ गर्दाखेरि भाषा पनि एकैचोटि नलको भाषा पनि पढिहाल्नुहोस् त। यहाँ क्वेसन हेर्नुहोस्, नलको भाषा पनि पढेर जाऊँ, एकैचोटि सेटिङ पनि गरौँला, भाषा पनि पढौँला। ल ल, भाषा पढिहाल्नुहोस्। नल हाइपोथेसिस लेख्छौँ, स्टेप 1 मा नल हाइपोथेसिस लेख्छौँ, त्यसपछि mu 1 equal to mu 2 लेख्छौँ। पुरै ब्लर देखियो, एकैछिन पर्खनुहोस् त, हो र? ए आउँछ कुनै बेला हेर्नु त, तपाईँको नेट प्रब्लमले पनि हुनसक्छ। पहिला हेर्नुहोस्, ब्लर देखियो भने भन्नु होला। के छ, ठिक छ, आवाज त क्लियर नै आइरहेछ। ओके, ल सेटिङ गर्नुहोस्। नल हाइपोथेसिस लेख्नुहोस्, स्टेप 1 मा नल हाइपोथेसिस, यहाँ 0 लेख्नुहोस्, दुईटा थोप्लो दिनुहोस्, mu 1 equal to mu 2 लेख्नुहोस्, भ्यालु राख्नु पर्दैन। अनि त्यसपछि भाषा निकाल्नुहोस् त, कि यहाँ भाषा पढ्नुहुन्छ, भाषा कहाँ बसेको छ हेर्नुहोस्, भाषा यही बसेको हुन्छ। टेस्ट वेदर अथवा टेस्ट, यहाँ हेर्नुहोस् यही भाषा छ, ठिक छ। Test the belief at 0.01 level of significance भनेको 1% लेभल अफ सिग्निफिकेन्समा टेस्ट the belief भनिदियो। ल, अब मेन बिलिफ के हो त्यो बिलिफ चाहिँ निकाल्नु पर्यो। अब बिलिफ कहाँ छ एकचोटि माथि पढौँ। It is believe that the per day average expenditure of male officers is higher than the average expenditure of female officers भनेको के भनेको छ, प्रतिदिन जुन औसत खर्च छ मेल अफिसर्सको बढी छ फिमेल अफिसर्सको भन्दा भनेर उसको बिलिफ हो, विश्वास हो। भनेपछि नल जब हामी लेख्छौँ, सुन्नुहोला, यसैलाई हामी के लेख्छौँ त, जब त भर्खर मैले तपाईँलाई स्टेप 1 मा सेटिङ सुरु गर्दाखेरि तपाईँले त्यही गर्नुहोला, भर्खरै मैले यहाँ सिकाएकै छु, यही तपाईँलाई पेज मैले चलाइदिइरहेको छु। सुन्नुहोस्, गिभन सबै कुरो लेखिदिनु भयो, सेटिङमा जानुहुन्छ, सेटिङमा यही गर्नुहुन्छ, यहीबाट सेटिङ गर्नुहुन्छ होइन त। ल, यहाँ तपाईँले के गरिदिनु भयो भने नल हाइपोथेसिस लेख्नुभयो, यहाँ 0 लेख्नुभयो, दुईटा थोप्लो दिनुभयो, mu 1 equal to mu 2 लेख्नुभयो, यहाँसम्म ठिक छ। That is पछि अब भाषा के लेख्नुहुन्छ भन्नुहोस्। ल, भाषा भन्नुहोस् त के लेख्नुहुन्छ यहाँ। अब तपाईँसँग भाषा त्यही छ कि प्रत्येक दिनको औसत खर्च छ मेल अफिसर फिमेल अफिसर्सको, मेल अफिसरको बढी छ कि फिमेल अफिसरको बढी छ कि बराबर छ? नलमा के लेख्ने भन्नुहोस् त। नलमा मैले के सिकाएको छु, दुइटैको प्रत्येक दिनको औसत जुन खर्च छ बराबर लेख्ने कि फरक लेख्ने? नलमा बराबर लेख्ने हो। भनेपछि नलमा हामीले न्युट्रल कुरो गर्छौँ, पहिला पनि बोलेको छु मैले, नलमा फेरि पनि भन्दैछु, नलमा हामीले less than greater than this द्याटको कुरो गर्नु पर्दैन, जहिले पनि न्युट्रल कुरो गरिदिने हो। भनेपछि यहाँ के लेखिदिन्छौँ त, mu 1 equal to mu 2 लेख्छौँ। That is लेखेर के गरिदिन्छौँ भने the per day average expenditure of male and female officers are same अथवा equal. The per day average expenditure of male and female officers are same अथवा इक्वल लेखिहाल्नुहोस् त्यो। Per day average expenditure of male and female officers are equal. Per day average expenditure of male and female officers are equal. त्यही कुरो जे बिलिभ छ त्यही कुरो हामी लेखिदिएको। हेलो, हेलो, ओके, ल के लेखिदिनु भयो? स्टेप 1 को काम भयो है, स्टेप 1 को काम भइसक्यो। स्टेप 2 मा जानुस्, यहाँसम्म लेख्नुहोस् अल्टरनेटिभ हाइपोथेसिस H1 लेख्नुहोस्, दुईटा थोप्लो दिनुहोस्। अब एकछिन त्यसपछि रुक्नुहोस्। अब यहाँ यो सबै नलेख्नु होला है, यो सबै लेख्नु पर्दैन, पहिला बुझ्नुहोस्। अब यो तिनटा मध्ये कुनै एउटा लेख्छौँ, पहिला कन्फर्म गरिहाल्नुहोस्। यो चाहिँ अहिले नलेख्नुहोस्। ल, अब भन्नुहोस् यहाँ यो वान टेल हो कि टु टेल हो? वान टेल कि two tail? Two tail, one tail कि टु टेल? क्वेसन राम्ररी पढ्नुहोस्। वान टेल, वान टेल किन one tail? Two tail, one टेलको word हेर्नुहोस् त, वर्ड्सहरू के भनेको छ हो, क्वेसन पढ्नुभयो भने के भेटियो त्यहाँ हेर्नुहोस् त। यहाँ हायर देन छ कि छैन? हो, हायर देनले गर्दाखेरि यो के भइदियो? वान टेल टेस्ट हो। अब वान टेल टेस्ट हो भने लफडा बढ्यो। के लफडा बढ्यो कि राइट हो कि लेफ्ट हो? हो, टु टेल भइदियो भए लफडा गर्नु पर्दैन थियो, तर यहाँ के भनिदियो? वान टेल भयो। वान टेल हुने बित्तिकै एक स्टेप फेरि अगाडि बढ्नु पर्यो, राइट हो कि लेफ्ट हो। अब सुन्नुहोस्, यो लेख्न मिल्दैन, यो लेख्न मिल्दैन, यो लेख्न मिल्छ? मिल्दैन, मिल्छ? मिल्दैन। किन? किनभने यो टु टेलको सिम हो। अब राइट र लेफ्टको कुरा गर्दा हामीले एउटा तपाईँले यहाँ के बनाउनुहोस् भने राइट लेफ्ट कसरी गर्ने त्यो बुझिहाल्नुहोस्। तपाईँले यो नोटमा लेखिहाल्नुहोस्, यहाँ साइडमा नोटमा लेखिहाल्नुहोस्, रफमा यसरी छुट्याउनु होला टु मिनवाला, टु मिनवाला राइट र लेफ्ट कसरी छुट्याउने यो गर्नु, त्यसपछि मैले मेट्छु। यहाँ लेख्नुहोस् इफ यदि x1 बार ग्रेटर छ x2 बार भन्दा भने राइट टेल, राइट टेल, र यदि x1 बार लेस छ x2 बार भन्दा भने लेफ्ट टेल, लेफ्ट टेल। ल, अब तपाईले हेर्नुहोस् यो हाम्रो जुन अहिले क्वेसन जुन गरिरहेछौँ त्यो राइट हुन्छ कि लेफ्ट हुन्छ? x1 बार कति छ त्यो भन्नुहोस्। x1 बारको भ्यालु कति छ? x1 बारको भ्यालु, x1 बारको भ्यालु 225 छ। x2 बारको भ्यालु कति छ? 200। ल, भनेको फर्स्ट नम्बरसँग म्याच गर्यो कि सेकेन्ड नम्बरसँग म्याच गर्यो? First number. त फर्स्ट कसको हो त? राइटवालाको हो नि, राइटवालाको। त ल, अब राइटवाला मैले यहाँ के लेखौँ? x1 बार यो x2 बार लेखौँ आकि mu1 greater than mu2 लेखौँ, कुन लेखौँ? हो, यो लेख्ने, mu1 यो लेख्नु पर्यो। यो चाहिँ लेख्नु, यसलाई तुलना गर्यो, हेऱ्यौँ x1 बार र x2 बारको भ्यालुसँग हेऱ्यौँ, तर लेख्ने बेला यहाँ पपुलेसन प्यारामिटर लेखिन्छ, ठिक छ? त्यो कुरो चाहिँ तपाईले बुझिदिनुपर्छ। भनेपछि यहाँ के लेख्छौँ? mu1 mu2, ठिक छ? यो कुरो साइडमा तपाईले रफमा देखाए पनि हुन्छ, नदेखाए पनि केही फरक पर्दैन। यो कुरो तपाईले बुझ, यो त्यही यसै त हो, x1 bar less than x2 bar भयो भने लेफ्ट, यसको उल्टो त हो, x1 bar greater than x2। हजुर, यो लेफ्ट, यो राइट लेखेको छु, राइट टेल टेस्ट, यो लेफ्ट टेल टेस्ट है त। ल, यो रफमा राख्नु होला, राख्नु पर्यो भने, राख्न मन लाग्यो भने, होइन भने यो नलेखे पनि तपाईले सिधै यो लेख्ने हो, बुझ्नको लागि, यो तपाईलाई बुझ्नको लागि तपाईले कहाँबाट राइट लेफ्ट छुट्याउनुहुन्छ त्यो गर्नको लागि हो।
त्यही भएर यो चाहिँ इक्जाममा लेखिराख्नु पर्दैन। ओके, ल अब यसको भाषा बनाइहाल्नुहोस्। यसको यो कुन टेल टेस्ट भयो? Right tail test. के भयो? Right tail test. यो राइट टेल टेस्टमा लेफ्ट टेल टेस्टमा अलिकति कन्फ्युजन आउँछ है, त्यो कन्फ्युजन कटाउँदै जाने हो। Right tail test. ल that is पछि भाषा लेख्नुहोस्। अबको भाषा के चाहियो भन्नुहोस्, भन्नुहोस् अबको भाषा के चाहियो? Not equal to लेख्न मिलेन नि त, यहाँ are not same लेख्न पाइयो र तपाईँले टु टेलको भाषा बोलिदिने हो, हायर देन छ नि, त्यही सुन हो, यही सार दिने छ। जे कम्परेटिभ वर्डले गर्दाखेरि भएको त्यही त सार दिने। हायर देन लेखे पनि भयो, ग्रेटर देन लेखे पनि भयो, यही लेखिदिने हो। The per day average expenditure of male officer is higher than the average expenditure of female officer. भइसक्यो, त्यति हो। यहाँ चाहिँ यहाँदेखि लिएर अनि यहाँसम्म सार दिनु पर्यो, त्यति त हो नि। हायर देन जुन वर्डले गर्दाखेरि, कम्परेटिभ वर्डले गर्दाखेरि टु टेल के अरे वान टेल भएको थियो, त्यही वान टेलवाला भाषा त सार्ने मिलाएर is greater than लेखे पनि भयो, हायर देन लेखे पनि भयो। त क्वेसनमा हायर देन छ, हायर देन नै लेख्थ्यौँ। The per day average expenditure of male officer is higher than the average expenditure of female officers भयो। ल अब यो भइसक्यो, यो भाषा पनि भयो। त्यसपछि अब थर्ड नम्बरमा जानुहोस्। थर्ड नम्बरमा के गर्नुहुन्छ भन्नुहोस्। थर्ड नम्बरमा के लेख्ने अब? Test statistics such that under S naught test statistics. अब यो तिनवटा फर्मुला छ, तिनवटा फर्मुला मध्ये कुन फर्मुला राख्ने? कुन फर्मुला राख्ने हो? ल त्यही गिभन छ, त्यही गिभन छ भने राख्नुहोस्, त्यही फर्मुला लेखिहाल्नुहोस् अनि इक्वल टु गरेर भ्यालु राख्नुहोस्। ल भ्यालु बोलिदिनुहोस् त कति कति छ? एक्स वान बार कति? 225, एक्स यो 200, एस वान कति छ? 115 को स्क्वायर डिभाइड एन वान कति छ? 65 प्लस एक्स टू कति छ? 90, 45। ल अब दुई स्टेप गर्न मन लाग्छ दुई स्टेप गर्नु, वान स्टेप गर्न मन लाग्छ वान स्टेप गर्नु, कुरो त्यही हो। माथि यो 25 भयो, ठिक छ। अब यहाँ 90 को गर्नुहुन्छ भने यहाँ यो 90 को स्क्वायर गर्नुहुन्छ भने 90 इन्टु 90 45ले जान्छ 2, 90 इन्टु 2 180 एउटा आउँछ यता, 180 यता आयो, अनि 125 115 को ठिकै छ, एकैचोटि एन्सर निकालिदिनु भयो, ठिक छ। 115 इन्टु 115 डिभाइड मैले गरेँ, अनि त्यसपछि ठिक छ जति आउँछ लेख्नु, मैले दुई स्टेपमा गरिदिरहेको छु। यो भनेको आउँछ 200, यो आउँछ 203.46 अनि प्लस 180 आयो। यो अब चाहिँ गरिदिँदाखेरि हुन्छ। अब एकैचोटि 25 डिभाइड यो रुटभित्र गरिदिनु, ब्राकेट चाहिँ 203.46 प्लस 180 ब्राकेट क्लोज गरेर गरिदिनु भयो भने 1 पोइन्ट कति 28 2766 छ, 28 भयो। ल यति भइसक्यो, स्टेप 3 को काम पनि सकियो। अब स्टेप 4 मा जानुहोस्। स्टेप 4 मा गरिहाल्नुहोस्। स्टेप 4 मा के गर्छ भन्नुहोस्?
स्टेप 4मा लेभल अफ सिग्निफिकेन्स कति छ? भ्यालु हेरिहाल्नुहोस्। Level of significance alpha 0.01, 1%। अब टेबलको भ्यालु भनिदिनुहोस् मलाई। देयरफोर जेड टेबुलेटेड भनौँ अथवा जेड अल्फा भनौँ, कुरो एउटै हो। फर कुन राइट टेल टेस्ट हो, राइट टेल टेस्ट कति छ भन्नुहोस्? 2.33 छ। ल 2.33। अब गइहाल्नुहोस् स्टेप 5मा कम्पेरिजन र डिसिजन गरिदिनुहोस्। Comparison and decision, comparison and decision, comparison and decision गर्दाखेरि के देखियो ल हेर्नुहोस् त। सिन्स गरिदिनुहोस्, जेड टेबुलेटेड एकातिर राखिदिनुहोस्, जेड क्यालकुलेटेड अर्कोतिर राखिदिनुहोस्। कुन ठुलो आयो? टेबुलेटेड ठुलो आयो। ल हेन्स भनेर के गर्ने अब? सिग्निफिकेन्ट कि not significant? Not significant. So कसलाई एक्सेप्ट गर्छ? Null hypothesis H0 accepted and oh sorry and alternative hypothesis H1 is rejected. त्यही हो त सबैमा। अब which means that ल के लेख्ने अब भाषा भनेको per day average expenditure greater higher than देखियो कि बराबर देखियो? इक्वल देखियो। त्यही गर्नुहोस्। टेबुलेटेड ठुलो देखियो, टेबुलेटेड ठुलो भएकोले H0लाई एक्सेप्ट गरेको हो, त्यही गरेको हामी H0लाई एक्सेप्ट गरेको हो, H0लाई एक्सेप्ट गऱ्यौँ। H1 accept हुने बित्तिकै, सरी H0 accept हुने बित्तिकै H1 चाहिँ रिजेक्ट हुन्छ, त्यही लेखिदिएको छ alternative hypothesis H1 is rejected, which means that अब कसलाई एक्सेप्ट गरेका छौँ? H0को भनेको स्टेप 1को जे भाषा छ त्यही भाषा सारिदिने। भनेको स्टेप 1मा के भाषा छ हामी के लेखेको छ? Per day average expenditure of male officers is equal to female officers भनेको the average per day average expenditure of male and female officers are equal जुन भाषा लेखेका छौँ त्यही नै भाषा ल्याएर which means that पछि राखिदिने काम भयो। ल सक्यो यो टु मिन यस्तै हो। सिङ्गल मिन हामी हिजो अस्ति जुन प्र्याक्टिस गरेका छौँ त्यस्तो हुन्छ। टु मिन र सिङ्गल मिनमा यही फरक छ। ल आजको लागि यति राखौँ, प्र्याक्टिस गर्दै गर्नुहोस्। अब क्वेसन ब्याङ्क सिङ्गल मिन र डबल मिन गर्न सक्नुहुन्छ। हुन्छ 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 हुन्छ, हस्।